जय श्री राधे, जय श्री कृष्ण। आज हामी यस ओमकार टेलिभिजनको माध्यमबाट हजुरहरूका सामु समुपस्थित भइसकेका छौँ। हामी माझ पुरुषोत्तम मास यानि कि पुरुषोत्तम महिना प्रारम्भ भइसकेको छ र यिनै पुरुषोत्तम महिनामा पुरुषोत्तम मासका व्रतकथाहरू लिएर हामी हजुरहरूका सामु समुपस्थित भइसकेका छौँ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हजुरहरूले यदि हाम्रो यस ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि हामीमा जोडिनुहोला। र आखिरमा यो पुरुषोत्तम मास भनेको के हो र यो पुरुषोत्तम मासको व्रतकथा किन श्रवण गर्ने भन्ने इत्यादि यावत कुराहरू आज हामी यसै भिडियोमा रहेर हजुरहरूका सामु प्रस्तुत गर्दै गर्दै जानेछौँ। हजुरहरूले कृपया यो भिडियोलाई स्क्रोल नगरिकन अन्तिमसम्म हेरिदिनु होला र आफ्ना सम्पूर्ण इष्टमित्र, सम्पूर्ण छरछिमेकी, आफ्ना बन्धुबान्धवहरूलाई यो भिडियो अधिकतम सेयर र फरवर्ड गरेर पुर्याइदिनु होला। साथै उहाँहरू पनि यो पुरुषोत्तम मास भनेको के रहेछ आखिरमा र यो पुरुषोत्तम मासको व्रतकथा किन श्रवण गर्ने भन्ने इत्यादि यावत कुराहरू श्रवण गर्दै गर्दै अगाडि बढ्नुहुनेछ। त्यसका लागि भने हजुरहरूले यो भिडियोलाई सब्सक्राइब र यो भिडियोलाई कमेन्ट र यो भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। आउनुहोस्, अब हामी विलम्ब नगरिकन कथा सत्रतिर प्रवेश गरिहालौँ। नित्य आजदेखि लिएर यो पुरुषोत्तम मासको व्रतकथाको अन्त्य नहुन्जेलसम्म हामी नित्य रूपमा प्रत्येक दिन यो पुरुषोत्तम मासको व्रतकथालाई श्रवण गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम हामी उनै पुरुषोत्तम भगवानको स्मरण गर्दै गर्दै सम्भव भएसम्म फुल, अक्षता, धूपदीप, नैवेद्य इत्यादिका सामग्रीहरू लिएर पुरुषोत्तम भगवानको ध्यान गर्नुहोला। र यी कुराहरू हजुरहरूसँग सम्भव छैन भने मनैमन पुष्प सम्झेर यो मनरूपी पुष्पलाई नै स्वस्थानी परमेश्वरीका समक्षमा अर्पण गर्नका निमित्त पुष्प लिएर ध्यान गर्नुहोला। ओम ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ओम तत्सत् श्री कृष्ण अर्पणमस्तु भनेर हजुरहरूले त्यो लिनुभएको पत्र पुष्प जे थियो उनी पुरुषोत्तम भगवानका उपरमा लगेर सदा सर्वदा अर्पण गरिदिनु होला। आउनुहोस्, अब हामी प्रारम्भ गर्नेछौँ कथा। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब हामी कथालाई प्रारम्भ गर्न गइरहेका छौँ। हजुरहरूले पनि एकचित्त एक मन लगाएर यो कथालाई श्रवण गर्दै गर्दै अगाडि बढ्नुहोला। ओम हरि ओम। वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। श्री गणेशजीलाई नमस्कार, श्री गुरुहरूलाई नमस्कार, गोपीहरूका प्यारालाई नमस्कार, कल्पवृक्षका समान सबै भक्तहरूको मनोरथ अर्थात् चिताएको कुरा पुरा गरिदिनेवाला तथा वृन्दावनका शोभाका अधिपति स्वामी अनि आफ्ना अलौकिक चित्र विचित्र कार्यहरूद्वारा समस्त जनलाई चकित पारिदिनेवाला वृन्दावन बिहारी, वृन्दावनमा रमाइलो गर्ने अद्भुत आश्चर्यका पुरुषोत्तम भगवानलाई म नमस्कार गर्दछु। एवं नारायणलाई, नरलाई तथा देवी सरस्वतीलाई अनि व्यासजीलाई नमस्कार गरेर मात्र भक्त कल्याणकारी कथा भन्नुपर्दछ भनेकाले ती सबैलाई नमस्कार गरेर आज म तपाईँहरूलाई उहिले तपस्वी नारायणले नारद मुनिलाई सुनाउनु भएको यो पुरुषोत्तम महिनाको महात्म्य अर्थात् महिमा सुनाउनेछु। एक समयमा नैमिषारण्य क्षेत्रमा विश्व शान्तिका लागि 1000 वर्ष यज्ञ गर्ने इच्छाले धेरै मुनिहरू आउनुभएको थियो र तिनमा असित, देवल, पैल, सुमन्तु, पिप्पलायन, सुमति, कश्यप, जाबाली, भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण अनि शरभम्ब पर्वत, आपस्तम्भ तथा माण्डव्य, अगस्त्य, कात्यायन, त्यस्तै रथितर, ऋभु एवं कपिल, रव्य, त्यस्तै गौतम, मुद्गल अनि कौशिक, गालव, क्रतु, अत्रि, प्रभु, त्रितः, शक्ति, बुध, बौधायन, वधु, कौडिन्य, पृथु, हारी, धूम्र, शङ्कु अनि सङ्कृष्ण अनि विभाण्डक, पङ्क, गर्ग, काँडा, त्यसपछि जमदग्नि, भारद्वाज, रुमल, मौन भार्गव, कश्यप, शौनक तथा महातपस्वी शतानन्द, प्रसिद्ध विशाल, विष्णुवृद्ध, जर्जर, जय, मङ्गल, पार, पाशधर, पुर महाकाय अनि जैमिनी, महाग्रीव, महाबाहु, महोदर, महाबल, उद्दालक, महासेन, आर्त, आमलक प्रिय, ऊर्ध्वबाहु, ऊर्ध्वपाद, एकपाद, दुर्धर, उग्रशील, जलासी र पिङ्गल, अत्रि, रिभु तथा शाण्डिल, करुण, काल, कैवल्य तथा कलाधर, श्वेतबाहु, रोमपाद, क्रतु, कालाग्निरुद्र, श्वेता श्वेतर अनि आद्य, सरम्बङ, पृथुश्रवस आदि यिनीहरू आफ्ना आफ्ना शिष्यहरूले सहित भएका ब्रह्माको ध्यानमा लीन रहने वेद र वेदका अङ्गहरूमा पार भएका संसारका प्राणीहरूको भलाइ गर्ने, सधैँ परोपकार मात्र गर्ने, अरूको कल्याण गर्नमा सधैँ तम तयार रहने एवं स्रोत वैदिक स्मार्त श्रुति कथित कर्म गरिरहने ऋषिहरू नैमिषारण्यमा आएर दीर्घकालीन यज्ञ गर्नका लागि तत्पर रहनुभएको थियो। त्यसै बेलामा तीर्थयात्रा गर्ने उद्देश्यका साथ सुतजी पनि आफ्नो आश्रम कुटीबाट बाहिर प्रस्थान गर्नुभएको थियो र पृथ्वीमा घुम्दा घुम्दै नैमिषारण्यमा आइपुग्दा त्यहाँ धेरै मुनिहरूलाई भेला भएको देखेर आज संसाररूपी समुद्रबाट पार पुर्याउने ती आफ्ना आफ्ना शिष्यले सहित भएका मुनिवरहरूलाई नमस्कार गर्न लाग्नुभयो। तब सुतजी अत्यन्तै रमाउँदै जहाँ ती मुनीश्वरहरू थिए त्यहाँ जानुभयो। तब रातो बोक्रा बेरिएको हँसिलो अनुहार भएका शान्त चित्रका परमार्थ जानेका समस्त सद्गुणहरूले भरिएका सम्पूर्ण आनन्दहरूले परिपूर्ण भएका ऊर्ध्वपुण्ड वैष्णवी ऊर्ध्वपुण्डहरू लगाएका निधारभरि राम भन्ने नामका ठप्पाले शोभिएका गोपीचन्दनले पाखुराभरि शङ्ख चक्रको दिव्य छाप लगाएका तुलसीको मालाले शोभिएका जटाको मुकुन्दले सिँगारिएका समस्त आपत्तिहरूबाट बचाउने अति अद्भुत चमत्कार देखिने हरिको त्यो परम मन्त्र जपिरहेका समस्त शास्त्रहरूको सार जान्ने सारा प्राणी मात्रको कल्याण गर्नमा लागि परेका इन्द्रियहरूको इच्छालाई जितेका क्रोधलाई कमारो बनाएका जीवन मुक्त अर्थात् काम क्रोध लोभ मोह मद मात्सर्यको फन्दाबाट छुटेका जगतैका गुरु भएका व्यासको कृपारूपी शक्तिपादले सम्पन्न भएका व्यास जस्तै कुनै भौगोलिक वस्तुमा आसक्ति नराख्ने त्यस्ता ती सुतजीलाई आइरहेको देखेर आज नैमिषारण्य क्षेत्रमा रहेका समस्त ऋषिहरूले जराक जुरुक उठ्न लाग्नुभयो र विनम्र भएर विधिपूर्वक सुतजीलाई प्रणाम गरेर आज बसाउन लाग्नुभयो। अनि नाना प्रकारका विचित्र विचित्रका कथाहरू सुन्न चाहने ऋषिहरूले आज बिन्ती गर्न लाग्नुभयो। तब आज विनम्र स्वरमा भएका सुतजीले हर्षपूर्वक सबै ऋषिहरूलाई दुई हात जोडेर बारम्बार दण्डवत प्रणाम गर्न लाग्नुभयो। तब आज ऋषिहरूले भन्दछन्, सुत सुत विरञ्जीव भव भागवतो भवात् अस्मान् विश्वसमं तेद्यः कल्पितं सुमनोहरम। हे सुतजी, हे सुतजी महाराज, तपाईँ धेरै समयसम्म बाँचिरहनुहोस् र भगवानको भक्त भइरहनुहोस्। तपाईँका लागि आज हामीहरूले यो श्रेष्ठ अगस्त्य श्रेष्ठ अत्यन्त राम्रो आसन बिछ्याएका छौँ प्रभु। हे महाभाग भाग्यमानी सुतजी, थाक्नु भएको छ होला, हजुर यहाँ बस्नुहोस् प्रभु भनेर आज ब्राह्मणहरूले बिन्ती गर्न लाग्नुभयो। तब सबै तपस्वीहरू आफ्ना आफ्ना आसनमा बस्नुभयो। तब तपस्याले वृद्ध भएका ती सबै मुनिहरूलाई हर्षपूर्वक हेरेर उहाँहरूले देखाएको आसनमा बडो नम्रतापूर्वक सुतजी आज बस्न लाग्नुभयो। त्यसका बाद सुखपूर्वक बस्नुभयो र थकाइ मेटिसक्नु भएको ती सुतजीलाई देखेर पुण्य कथाहरू सुन्न इच्छा भएका ती मुनिहरूले यो वचन बोले। फेरि ऋषिहरूले भन्दछन्, हे सुतजी, भाग्यमानी सुतजी, तपाईँ अत्यन्तै भाग्यशाली हुनुहुन्छ। भाग्यमानसि सम्प्रतम। हे सुतजी, हजुर सुत सुत महाभाग भाग्यमानासि सम्प्रतम, हजुर अत्यन्तै भाग्यमानी हुनुहुन्छ प्रभु। पराशर अर्थात् व्यासका वचनले हृदयलाई हरण गर्ने कुरा गुरुका कृपाले तपाईँ यतिखेर सबै जान्नुहुन्छ प्रभु। के तपाईँ सुखी त हुनुहुन्छ? आज धेरै दिनका बाद कसरी यो वनमा देखिनुभयो? तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ प्रभु। व्यासका शिष्यहरूमा शिरोमणि हुनुहुन्छ सुतजी महाराज। हजुर तपाईँ पूज्य हुनुहुन्छ। पूजितोषी व्यास शिष्य, हजुर त पूज्य हुनुहुन्छ प्रभु। यस असार संसारमा सुन्न योग्य हजारौं विषयहरू छन्, तिनमध्ये कल्याण गर्ने केही सार जो छन् जो तपाईको मनमा निश्चय गरिएका छन् त्यो संसार रूपी समुद्रमा डुबेकाहरूलाई पार पुर्याउनेवाला कल्याणकारी छ, त्यो कुरा बताउनुहोस्। अज्ञान रूपी अन्धकारले अन्धा भएकाहरूलाई ज्ञान रूपी आँखा दिनमा तत्पर हे सुतजी, भगवानका लीला रूपी रसले ओतप्रोत भएको अत्यन्त आनन्दको कारण भएको संसार रूपी रोगलाई हटाउने रसायन रसादि औषधि जस्तो जो कथाहरूको सार छ त्यो त्यस्तो कथा हामीलाई चाँडै नै बताउनुहोस्। यस्ता प्रकारले शौनकादि ऋषिहरूले सोधिएका सुतजीले आफ्नो दुवै हात जोडेर भन्न लाग्नुभयो। सुतजीले बताउन थाल्नुभयो, हे मुनिवर, मैले भनिएका सुन्दर कथालाई अब तपाईहरू ध्यानपूर्वक सुन्नुहोस्। हे ब्राह्मण हो, तीर्थाटन गर्न हिँडेको म पहिले पुष्कर नाउँ गरेको तीर्थमा प्रस्थान गर्न लागेको थिएँ। अनि त्यहाँ मैले स्नान गरेर पवित्र देवताहरूलाई, पितृहरूलाई, ऋषिहरूलाई तर्पण आदि कर्महरू पनि गराएँ, तृप्त पारेर। अनि त्यस पश्चात भने समस्त प्रतिबन्ध यानि विघ्न बाधाहरूलाई नाश गरिदिने वाली यमुना कहाँ प्रस्थान गरेँ। यसै प्रकारले क्रमैले अरू अरू तीर्थहरूमा गएर गङ्गाजीमा पनि प्रस्थान गरे। त्यसपछि काशी पुगेर अनि पछि गया पनि प्रस्थान गरे, पितृहरूको श्राद्ध गरे अनि त्रिवेणीमा गएँ। अनि त्यसपछि कृष्ण गएँ, त्यसपछि गण्डकीमा पनि स्नान गरे, पुलह ऋषिको आश्रममा पनि गएँ। अनि म धेनुमतीमा पनि स्नान गरे पश्चात सरस्वतीको तीरमा पुगेँ र तीरमा पुगेँ। हे ब्राह्मण हो, अनि त्यहाँ म 3 रात्रिसम्म उपवास गरेर त्यसपछि गोदावरी गएँ। त्यस्तै प्रकारले फेरि कृतमाला, कावेली, निर्विघ्ना, ताम्रपर्णिका, तापी, वैहायसी, नन्दा, नर्मदा, सर्वदा गएँ। त्यसपछि चर्मवतीमा नुहाई धुवाई अनि सेतुबन्धन रामेश्वर गएँ। त्यसपछि नारायणको दर्शन गर्नका लागि म बदरीवन अर्थात् बद्रीमा प्रस्थान गरेँ। त्यसपछि त्यहाँ नारायणको दर्शन गरेर त्यहाँका अरू तपस्वीहरूलाई अभिनन्दन गरेर फेरि ती नारायणलाई स्तुति गरेर नमस्कार गरेर त्यसपछि सिद्ध क्षेत्र पुगेँ। त्यस्तै अनेक तीर्थहरूमा घुम्दै फिर्दै कुरु देशमा आइपुगेँ अनि जङ्गल देश हुँदै हस्तिनापुर पुगेँ। हे ब्राह्मण हो, त्यहाँ पुगेपछि राजा परीक्षित राज्य त्यागेर ती धेरै ऋषिहरूका साथ अत्यन्तै पुण्यदायी गङ्गाको किनारामा जानुभयो रे भन्ने मैले सुने। त्यहाँ सिद्धि नै भूषण भएका धेरै सिद्ध योगीहरू आउनुभएको थियो। त्यही नै देवर्षिहरू पनि आउनुभएको थियो। तिनमध्ये कति निराहार गर्ने थिए, कति वायु आहार गर्ने थिए, कति जल मात्रै आहार गर्ने थिए, कोही पात मात्रै आहार गर्ने थिए, कति चाहिँ सास मात्र आहार गर्ने थिए, अरू कति कति फल आहार गर्ने थिए, कति चाहिँ बीज मात्र आहार गर्ने थिए। हे ब्राह्मण हो, त्यस समाजसँग केही सोध्ने इच्छाले म पनि त्यहाँ गएँ। त्यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान महामुनि व्यासका छोरा अत्यन्तै तेजस्वी, बडा प्रतापी अनि श्रीकृष्णका चरणारविन्दमा मन लगाइरहने शुकदेवजी पनि आइपुग्नु भएको थियो। ती 16 वर्षीय योगीराज अनि शङ्खको आकारको घाँटी भएका निकै अग्ला चिप्ला अलकले चेहरा छोपिएका खगाले हाड नदेखिने सम्पूर्ण सबैलाई प्रकाशित पार्ने अद्भुत जस्ता ब्रह्मस्वरूप थुक्ने बालकहरूले घेरिएका झिङ्गाहरूले घेरिएको हात्ती जस्तै धुलो हातमा लिएका स्त्रीहरूले घेरिएका शरीरभर धुलोले धुस्रिएका धुस्रे फुस्रे महामुनि शुकदेवलाई देखेर त्यहाँ रहेका मुनिहरू हर्षले हात जोडेर एकाएक जराक जुरुक उठ्न लाग्नुभयो। यस प्रकार त्यहाँ रहेका मुनिहरूले ती फुस्रेलाई सत्कार गरेको देखेर ती मूर्ख स्त्रीहरू र ती केटाकेटीहरू टाढै बस्न लागे। टाढै आज खडा रहेर पञ्चतापले पछ्याउँदा छँदा टाढैबाट शुकदेवलाई आज नमस्कार गरेर आफ्ना आफ्ना घरतिर प्रस्थान गर्न लागे। त्यस्ता मुनिहरूले शुकदेवजीका लागि अग्लो उत्तम आसन ठिक पारेर त्यसमा आज शुकदेवजी महामुनिलाई बसाउन लागे। अनि मुनिहरू पनि कमलको केसरलाई कमल फुलका पात्र झैँ धेरै शुकदेवका वरिपरि जुरुम्म झुम्रिएर बस्न लागे। अनि त्यस आसनमा बसेका ती व्यासका छोरा ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि भगवान शुकदेवजी त्यस तब त्यहाँ स्थित ब्राह्मणहरूद्वारा गरिएको पूजालाई स्वीकार्न लाग्नुभयो र ताराहरूले घेरिएका चन्द्रमा जस्तै शोभायमान देखेर अन्य प्रसङ्गहरूतिर प्रवेश गराउन लाग्नुभयो। भन्दै भन्दै यो नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम महात्म्य नन्दिकेश्वरार्थे सुत आगमे शुकदेवाख्याने प्रथमोत्सव भन्दै यो नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम महात्म्यको प्रथम अध्यायको कथा प्रसङ्गलाई विराम दिनुहुन्छ।
अब भोलिका दिनमा हामी यो नारदीय पुराण अन्तर्गतको द्वितीय अध्यायको पुरुषोत्तम मासको व्रतकथालाई श्रवण गर्ने नै छौँ। हजुरहरूले हाम्रो यो भिडियो कुन कुन स्थानबाट हेरिरहनु भएको छ, कृपया अवश्य कमेन्ट गर्न भने नभुल्नुहोला। र हजुरहरूले हाम्रो यस ओमकार टेलिभिजनलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि हामीमा जोडिनुहोला भन्दै म अब विलम्ब नगरिकन आजको लागि म हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राधे।